चाहिँ नि हस्ती भन्नुभयो नि, ती व्यक्तिहरूको नामाङ्कित गर्दाखेरि तपाईँको चाहिँ बदनाम हुन्छ। बदनाम हुन्छ केले हुन्छ? तपाईँको त्यसको पृष्ठभूमिका दृष्टिकोणले, आचरणका दृष्टिकोणले। कतिपय मान्छेहरू चाहिँ क्यारे नेकपा एमालेको सूर्य चुनाव चिन्ह लिएका कारणले कसैप्रति उनीहरू चाहिँ के छन् भन्नुहुन्छ भने तपाईँ फ्रस्ट्रेट छन्, निषेधित क्षेत्र लगायो। यसले संविधान र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्यो, जसका कारणले कुनै केही सीमित व्यक्तिहरूले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई आमन्त्रण गरेको अवस्था छ। त्यसले के देखायो भने सरकार संविधान र कानुन र अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्डलाई परिपालना गर्न सम्भव छैन भन्ने कुरा एउटा भइसकेपछि नेपालको राज्य व्यवस्थामा जुन एउटा क्राइसिस जन्म भयो नि, जस्तो तपाईँको चाहिँ प्रताप सिंह शाहको पालामा, रणबहादुर शाहको पालामा, गिरवाण युद्ध वीरविक्रम शाहदेवको पालामा, अनि जुन यो एज अ होल जुन चाहिँ एउटा डेभलपमेन्ट भयो, बिचमा चाहिँ जङ्गबहादुर राणाको चाहिँ त्यो के अरे उदय
अन्त्य त्यो अर्थबाट पनि हामी हेर्न सक्छौँ।
उदय भयो।
भयो। अब यसले पनि के गर्यो भने अहिलेको स्थापित तपाईँले नाम लिएकै व्यक्तिहरू जस्तो नवराज सुवेदीबाट परिवर्तनको सम्भावना छैन भन्ने कुरा, वैज्ञानिक मान्छेहरू ज्यालामा बोलाइएका मान्छेहरू केही रहेछन्, ती ज्यालामा बोलाइएका मान्छेहरूको भात खाएको पैसा तिर्ने पैसा नभइसकेपछि हिजो एकजना सामाजिक अभियन्ताले पनि त्यो कुरा पुष्टि गरेको अवस्था हो।
रूपले पुष्टि
त्यसमा के भयो भन्नुहुन्छ भने कुनै कुनैका बिचमा 1.5 करोडमा चाहिँ जुन औचित्य छैन आन्दोलनको, जुन जेठ 15 गतेको भन्ने आन्दोलनको जुन औचित्य छैन भन्ने आशयबाट जुन प्रश्न गरिराख्नु भएको छ नि, यसको उत्तर केबाट देखिन्छ भन्नुहुन्छ भने अब आन्दोलनको औचित्यता
छलफल भएको थियो अरे।
बात छ।
अझ बढी साबित भएको। हेर्नुहोस् है, नेपालवाद भन्ने विषय जसले बुझेको त्यो भन्छ नि, त्यो मान्छे वास्तवमा चेतनाका दृष्टिकोणले छ नि, नेपालवाद भन्ने हुँदैन, भारतवाद भन्ने हुँदैन, अमेरिकनवाद भन्ने हुँदैन, अमेरिकन साम्राज्यवाद हुन्छ, भारतीय विस्तारवाद हुन्छ। हेर्नुहोस् है, त्यस कारणले नेपालवाद भन्ने चाहिँ शब्दावली हुँदैन।
देखाइदिन्छु म, देश बनाएर देखाइदिन्छु भने आज प्रधानमन्त्री ओलीले।
ए सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो सुन्दाखेरि जङ्गलका चराहरू पनि हाँस्छन्, क्यारे जङ्गली जनावरहरू पनि हाँस्लान्, कोही घरमा पालेका पाल्तु जनावरहरू पनि हाँस्लान्, होइन? यो प्रश्नको उत्तरको जवाफ दिन छ नि, त्यो उपयुक्त त्यसलाई मात्रै भने एज अ होल शासन प्रणाली यो अराजतान्त्रिक छ, एज अ होल प्रणाली चाहिँ के अरे यो अराजतान्त्रिक छ, यो टपरीवादी छ, यो टोरीवादी छ, यो शून्यवादी छ, शासकीय योग्यता विहीनता छ।
हामीले सान्दर्भिक भनेका
यो के अरे शासनको जग्गाको विषयमा जुन भूमिकामा उहाँ हुनुहुन्थ्यो, त्यो भूमिकामा उहाँले भ्रष्टाचार निवारण ऐन 2059 विपरीत क्रिया गर्नुभयो।
रहँदा पतञ्जलि प्रणाली
त्यो पूर्व पद जोड्नु पनि आवश्यक छैन, तर उहाँले गरेको आपराधिक क्रियाले स्थापित गरेको राज्यले स्थापित गरेको कानुन प्रधानमन्त्रीको भनिँदा भनिँदैन, त्यो फेरि भनिँदा भनिँदैन, गरिँदा चाहिँ के गरिन्छ भने तिनीहरू कर्मचारीको भूमिका हुन्छ।
भने विरुद्धको
त्यस कारणले as a whole sole responsibility, त्यसको जवाबदेहिता, जिम्मेदारिता, उत्तरदायित्वता, आपराधिकता र सम्मानितता पनि प्रधानमन्त्रीमा रहने भएको कारणले यसको सोल जवाब उत्तरदायित्व चाहिँ के अरे माधवकुमार नेपालमा हुनुपर्दछ। नमस्कार, ठिक छ,
के छ, आराम हुनुहुन्छ? राजा ल्याउनको निम्ति कम्मर कसेर मैदानमा उत्रिनु भएको थियो, न राजा ल्याउनु भयो न आस्थाका बन्दीहरू फर्काउनु भयो, होइन?
प्रश्न सक्यो?
सकियो।
होइन, यसो यसमा चाहिँ के हो भने हाम्रो दाबी चाहिँ जेठ 15 गते जुन छ नि, त्यो राजसंस्थात्मक शासन प्रणालीको प्रारम्भ बिन्दु हो भन्ने हाम्रो दाबी थियो। यद्यपि के हुन्छ भने परिवर्तनका निमित्त है, रूपान्तरणका निमित्त, विकासका निमित्त, सुशासनका निमित्त गरिने आन्दोलनलाई चाहिँ ज्योतिषीय दृष्टिकोणबाट हेरियो भने तपाईँले भनेको प्रश्नको सार्थकता चाहिँ नजिकै आउँछ। यसलाई मैले बारम्बार भन्ने गरेको विषय के हो भने यो राजनीतिक शास्त्रका दृष्टिकोणले हो। यसका धेरै इलिमेन्टले चाहिँ यसलाई चाहिँ के के गर्छ भन्नुहुन्छ भने असर र प्रभाव पारेको हुन्छ क्या। जस्तो यसको लिडरसिप को थियो भन्नुहुन्छ भने उहाँहरूको पृष्ठभूमिले त्यो आन्दोलनको नेतृत्व गर्न बेकाबिल हुनुहुन्थ्यो,
हस्ती हस्ती हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदी।
होइन, तपाईँले जुन व्यक्तिलाई चाहिँ नि हस्ती भन्नुभयो नि, ती व्यक्तिहरूको नामाङ्कित गर्दाखेरि तपाईँको चाहिँ बदनाम हुन्छ। बदनाम हुन्छ केले हुन्छ? तपाईँको त्यसको पृष्ठभूमिका दृष्टिकोणले, आचरणका दृष्टिकोणले। कतिपय मान्छेहरू चाहिँ क्यारे नेकपा एमालेको सूर्य चुनाव चिन्ह लिएका कारणले कसैप्रति उनीहरू चाहिँ के छन् भन्नुहुन्छ भने तपाईँ फ्रस्ट्रेट छन्। एउटा विषय। अर्को विषय, कुनै कसैले चैत 15 गतेको जुन घटना घट्यो नि, चैत 15 गतेको घटनाका सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले गरेको जुन भूमिका छ, त्यो भूमिकाबाट केही मान्छे, केही व्यक्तिहरू चाहिँ त्यसबाट फ्रस्ट्रेट छन्। अनि केही मान्छेहरू जसका कारणले इन टोटालिटीमा मैले के भने जसका कारणले पञ्चायती व्यवस्थाको, जसका कारणले बहुदलीय प्रजातन्त्र र कथित संवैधानिक राजतन्त्रात्मक शासन प्रणाली मुलुकबाट गयो र जसका कारणले गणतन्त्र गन्नाएको छ, ती व्यक्तिहरूले चाहिँ स्वघोषित रूपमा आफू यो परिवर्तनको नेतृत्वमा छौँ भन्ने कुरा देखाइसकेपछि के अरे परिवर्तनको जुन एउटा आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ के भयो भने अलिकति चाहिँ के भयो भने त्यसमा चाहिँ अलिकति सेलायो, तपाईँहरूले देख्ने भाषामा र बुझ्ने भाषामा, देख्ने भाषामा होइन, म
तर तपाईँहरूले नि दाबी गर्नुभयो होइन 15 गतेबाट आन्दोलनको आधी बेरी ल्याउने भनेर।
सुरु हुन्छ। यो कसरी भयो भन्नुहुन्छ भने, यो कसरी भयो भने यसको चाहिँ यो आदिबेरी होइन, आदिबेरीको प्रश्न आएन। मैले यहाँलाई के निवेदन गरेँ भने यो आन्दोलनको प्रारम्भ सुरु भयो। अब यसले वैचारिक सशक्तता, साङ्गठनिक सशक्तता, यसले आन्दोलनका निमित्त गरिने क्रियाको सम्भावित क्रियाको मूल्याङ्कन र त्यसपछि गएर आफ्नो कार्यदिशाको निर्धारण गर्ने प्रक्रियामा रहेको अवस्था हो। यो छिन्नभिन्न भएको अवस्था होइन। अर्को विषय के हो भन्नुहुन्छ भने सैनिक विज्ञानका दृष्टिकोणले, युद्धशास्त्रका दृष्टिकोणले र आन्दोलनका अभ्यासका आधारबाट हामी के स्थापित गर्न सक्छौँ भन्नुहुन्छ भने हरेक क्रियाको चाहिँ के हुन्छ भन्नुहुन्छ भने के अरे हरेक क्रियाको मूल्याङ्कन, पुनर्मूल्याङ्कन र त्यसपछि कार्यदिशाको निर्माण आन्दोलनको है। फेरि यो कुनै पनि आन्दोलन अथवा लडाइँको अर्को शब्दमा के भन्छ भन्नुहुन्छ भने सैनिक विज्ञानको भाषामा चाहिँ डिब्रिफिङ। अस्ति के अरे तपाईँको जेठ 15 गतेको आन्दोलनको क्रियाले के स्थापित गर्यो, स्थापित के गर्यो, यसले के गर्यो, स्थापित गर्यो भन्दाखेरि राज्यले चाहिँ के अरे निषेधित क्षेत्र लगायो, यसले संविधान र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्यो है, गर्यो, जसका कारणले कुनै केही सीमित व्यक्तिहरूले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई आमन्त्रण गरेको अवस्था छ। त्यसले के देखायो भने सरकार संविधान र कानुन र अन्तर्राष्ट्रिय मानवाधिकारको मापदण्डलाई परिपालना गर्न सम्भव छैन भन्ने कुरा एउटा त्यो अर्थबाट पनि हामी हेर्न सक्छौँ। त्यो स्थिति स्थापना गर्यो। अर्को कुरा के स्थापित गर्यो, अर्को विषय के स्थापित गर्यो, राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता, आवश्यकतालाई चाहिँ यो के अरे गणतन्त्रले पनि त्यो के गर्यो भने स्वीकार गर्यो। अब यो पनि एउटा शक्तिका रूपमा स्थापित छ भन्ने मान्यता स्थापित गर्यो र जसका परिणाम प्रतिवाद गर्नका निमित्त फेरि दास र दलालहरूले चाहिँ के अरे त्यो प्रतिकार गर्ने अवस्थामा अब यसलाई प्रतिकार गर्नुपर्छ भन्ने अवस्थामा पुग्यो। यसको अर्थ यो हो कि अब राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने स्वर्णिम चेतनाका व्यक्तिहरूको उपस्थिति समग्रतामा जुन उपस्थिति छ त्यो उपस्थितिले परिवर्तनका सम्भावनालाई चाहिँ के गरेको भन्दाखेरि उजागर गरेको अवस्था छ।
तर जुरुक्क
त्यसकारण तपाईँहरूले के गर्नुभयो भने आन्दोलन भनेको के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ नि के अरे दुध दुहेर ल्याएर के अरे तपाईँको चाहिँ कटौरामा तताइसकेपछि भुलुक्क उम्लिन्छ नि, तपाईँहरू परिवर्तन चाहिँ त्यो किसिमले परिवर्तन देख्नुहुन्छ। त्यसरी प्राप्त गरेको परिवर्तनका कारण गणतन्त्र आज त्यो अवस्थामा पुगेको। त्यसकारण यसका प्रणाली छन्, यसका पद्धति छन्, यसका विकास छन्, यसको चाहिँ स्वतःस्फूर्त रूपमा हुने के अरे तपाईँको चाहिँ नि इभोल्युसन छ। त्यस कारणले यसलाई चाहिँ ठ्याक्कै तपाईँले के अरे दुध तताए जस्तो उम्लेर के अरे भुइँमा खसेको जस्तो त्यो अवस्था होइन।
तर जुन फुल दिएर ल्याउने भनेको गणतन्त्र हटाउने भनेको थियो नि त, त्यो फुल पनि ओइलायो नि त, ओइलाएन?
आन्दोलन होइन होइन होइन, फुल ओइलागो होइन, फुल ओइलागो होइन, फुल होइन होइन होइन।
समर्थकहरू जसरी जुरुक्क उठेका थिए थचक्क बसे, नौनारी गल्यो, घर घर फिर्किसके।
अहिले चाहिँ के भएको भन्नुहुन्छ भने तपाईँले दिएकै उदाहरण चाहिँ फुल चाहिँ लसक्कै सुकेको चाहिँ होइन, फुलले पानी खोजेको चाहिँ हो, पानी खोजेको। अब फेरि अर्को एउटा के वातावरण निर्माण गर्यो भने अहिले स्थापित भएको जुन नेतृत्व थियो नि, अब त्यो नेतृत्वबाट परिवर्तनको सम्भावना छैन है भन्ने पुष्टि गर्यो। त्यस कारणले अब के देखिन्छ तपाईँको भन्नुहुन्छ भने अबको नेतृत्व कसरी विकास हुन्छ भने म अलिकति इतिहासतिर पनि गएँ है तपाईँलाई। पृथ्वीनारायण शाहको अन्त्य भइसकेपछि नेपालको राज्य व्यवस्थामा जुन एउटा क्राइसिस जन्म भयो नि, जस्तो तपाईँको चाहिँ प्रताप सिंह शाहको पालामा, रणबहादुर शाहको पालामा, गिरवाण युद्ध वीरविक्रम शाहदेवको पालामा, अनि जुन यो एज अ होल जुन चाहिँ एउटा डेभलपमेन्ट भयो, बिचमा चाहिँ जङ्गबहादुर राणाको चाहिँ त्यो के अरे उदय भयो।
उदय भयो।
अब यसले पनि के गर्यो भने अहिलेको स्थापित तपाईँले नाम लिएकै व्यक्तिहरू जस्तो नवराज सुवेदीबाट परिवर्तनको सम्भावना छैन भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भयो। हेर्नुहोस् है, पुष्टि भयो। त्यसपछि अर्को राजेन्द्र लिङ्गदेनले परिवर्तनको नेतृत्व गर्न सक्दैन भन्ने कुरा चाहिँ तथ्यगत रूपमा र वैज्ञानिक रूपमा पुष्टि भयो। र अर्को विषय के हो भन्नुहुन्छ भने कमल थापाजीले चाहिँ यसको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा पनि मैले तत्त विषय वैज्ञानिक रूपमा, वस्तुगत रूपमा र तथ्यगत रूपमा पुष्टि भयो।
ए कमल थापाले चाहिँ नेतृत्व गर्ने?
अब होइन, नेतृत्व गर्न सक्दैनन् भन्ने तथ्य चाहिँ स्थापित भयो। र केशरबहादुर विष्टको हकमा पनि त्यो प्रिन्सिपल चाहिँ एप्लिकेबल भयो। अब यिनीहरू गोबरवादी हुन्, भुइँफुट्टावादी हुन्, रसमुल्लावादी हुन्, टोरीवादी हुन् र शून्यवादी हुन्। त्यस कारणले यो इलिमेन्टबाट चाहिँ के अरे परिवर्तन सम्भावना छैन भन्ने कुरा नेपाली जनताको स्वर्णिम चेतनाले स्थापित गर्यो।
तर पछिल्लो समय तपाईँले नाम लिए जस्तो कमल थापा र राजेन्द्र लिङ्गदेन नै राजा विरोधी हुन्, राजा नल्याउनको निम्ति पर्दा पछाडि ठुलो भिलेनको भूमिका खेल्छन् भन्ने आरोप आइसक्यो।
अर्को हजुर र हो त्यो अहिले मैले भन्नुपर्ने जुन वाक्यांश थियो नि, त्यो वाक्यांश यहाँले पुष्टि गरिदिनु भयो, अर्थात् त्यो मात्रै होइन, उहाँको नियत सफा छैन, अर्थात् उहाँको नियत सफा छैन, उहाँको आचरण सफा छैन, उहाँको व्यवहार सफा छैन र अध्ययनमा अयोग्यता छ, अध्ययनमा अयोग्यता छ, अध्ययनमा शून्यवादिता छ, अध्ययनमा बेकाबिलता छ, अध्ययनमा असक्षमता छ भन्ने कुरा चाहिँ जुन तपाईँको वाक्यांश जुन मैले भन्नु पर्थ्यो तपाईँले पुष्टि गरिदिनु भयो हो। त्यो स्थापित भइसकेपछि अब मुलुकले के खोज्यो भन्नुहुन्छ भने परिवर्तनलाई प्रवाह गर्ने चाहिँ नेतृत्व खोजेको छ। त्यो अभ्यासमा हामी छौँ। जस्तो अहिले तपाईँले यही भनिरहँदाखेरि जब तपाईँको राष्ट्रसंस्थात्मक शासन प्रणालीको जुन आन्दोलनको एउटा परिकल्पना थियो, त्यो परिकल्पनाभन्दा पछाडि जुन जो अवस्था छिन्नभिन्न भयो नि, चैत 15 गतेको घटनादेखि जेठ 15 गतेको जुन बिचको जुन विकसित घटनाक्रम भयो नि, त्यो घटनाक्रम भइसकेपछि त्यो बिचमा ती घटनाक्रमहरू स्थापित भइसकेपछि र नालायकीपन जुन नेतृत्व गर्छु भन्नेको बिचमा जुन एउटा नालायकी, कतिसम्म नालायकता सुनियो तपाईँको भन्नुहुन्छ भने सुन्धारामा मान्छेहरू ज्यालामा बोलाइएका मान्छेहरू केही रहेछन्, ती ज्यालामा बोलाइएका मान्छेहरूको भात खाएको पैसा तिर्ने पैसा नभइसकेपछि हिजो एकजना सामाजिक अभियन्ताले पनि त्यो कुरा पुष्टि गरेको अवस्था हो। त्यसमा के भयो भन्नुहुन्छ भने कुनै कुनैका बिचमा 1.5 करोडमा चाहिँ नै छलफल भएको थियो अरे भन्नेसम्म पनि मैले सुने। त्यस कारणले अब त्यो नेतृत्वले, त्यो चरित्रले, त्यो आचरणले र त्यो व्यवहार र त्यो हरकतले अब नेतृत्व गर्न सक्दैनन्। योबाट राष्ट्रस्थात्मक शासन प्रणाली स्थापना हुन सक्दैन भनेर एउटा भ्याकुम, नेतृत्वको एउटा भ्याकुम क्रिएट भयो, खाली। अब त्यो नेतृत्वको स्थान खाली भयो। अब त्यस कारणले अब
होइन, जस्तो एकैछिन रोके, हामी नेतृत्व गर्न उदाइसक्यौँ भन्दै गर्दा जनताले तपाईँलाई पत्याउँछन्? तपाईँले आजसम्म आन्दोलन गर्नुभएछ, ढुङ्गा हान्नु भएछ, गुन्डाहरू पाल्नु भएछ,
होइन, यता सुन्नुहोस्, आन्दोलन होइन, ए सुन्नुहोस्, तपाईँहरूले आन्दोलन भन्ने अर्थलाई त्यसरी नबुझ्नुहोस्। त्यो आतङ्कवादी हरकतमा मात्रै त्यो सम्भव हुन्छ। हेर्नुहोस् है, त्यो आतङ्कवादी हरकतमा मात्रै त्यो विषय
त्यो पछि मात्रै भिड जम्मा हुन्छ भन्छन् नि।
सम्भव हुन्छ। आतङ्कवादी हरकतमा मात्रै त्यो विषय सम्भव हुन्छ। के अरे बैङ्क लुट्ने क्रिया, मान्छेको गर्दन रेड्ने क्रिया, मान्छेको लुटपाट गर्ने क्रिया, पैसा उठाउने क्रिया, पैसा लुट्ने, आगो लगाउने क्रिया, यी क्रियाहरू के हुन् भन्नुहुन्छ भने आतङ्कवादी गतिविधिमा मात्र त्यो कुराहरू सम्भव हुन्छ।
भाटभटेनी फुटाउने क्रिया होइन, जडीबुटीमा आगो लाउने क्रिया।
त्यसलाई आन्दोलन, अब त्यो आन्दोलनको परिभाषा परिवर्तन भइसकेको छ क्या, आन्दोलनको परिभाषा अब परिवर्तन भइसकेको छ। त्यस कारणले सबै आन्दोलनका विषयहरू सार्वजनिक गरिरहन आन्दोलनको दृष्टिकोणबाट त्यो विषय सम्भव हुँदैन। त्यस कारणले अहिले जुन हाम्रो सङ्गठनात्मक विस्तारको जुन अभियान चलेको छ नि, यसले के पुष्टि गर्छ भन्दाखेरि अब आउने परिवर्तनको जुन आन्दोलन छ त्यसको नेतृत्व हामी गर्छौँ भन्ने तथ्यलाई चाहिँ हाम्रो सङ्गठनात्मक विस्तारको जुन क्रिया छ नि, हो त्यो क्रियाले स्थापित गरिरहेको।
जस्तो अब तपाईँहरू यहाँ सुन्नुहोस्, एकैछिन रोके डाक्टर साहब, तपाईँहरू यही व्यवस्थामा चुनाव लडेर बहुमत ल्याएर संसदीय अभ्यासबाट पनि राज संस्था ल्याउन तयार नहुने, चुनावमा भाग नलिने, फेरि शान्तिपूर्ण आन्दोलन गर्ने भनिसकेपछि यतिको बौद्धिक व्यक्तित्व जस्तो देशदेखि विदेश सबै बुझ्नु भएको छ तपाईँले, विश्वको कहाँ कुन देशको नजिरमा छ शान्तिपूर्ण आन्दोलनमा व्यवस्था चेन्ज भएको?
त्यस कारण ती विषय चाहिँ होइन होइन होइन,
खुलाइदिनुहोस् आज।
आन्दोलन शान्तिपूर्ण भन्ने नै हुँदैन क्या, आन्दोलन शान्तिपूर्ण भन्ने नै हुँदैन र आन्दोलन चाहिँ के अरे जडीबुटीको चाहिँ सरकारी भवनमा आगो लाउने पनि हुँदैन। यो कुरा दुईटा विषय चाहिँ अत्यन्त महत्त्वका साथ मैले यहाँलाई निवेदन गरेँ। यी दुईटै विषय चाहिँ के हो भन्नुहुन्छ भने त्यो आन्दोलन होइन। जडीबुटीमा आगो लगाउने क्रिया आपराधिक क्रिया हो। निर्वाचनबाट के अरे निर्वाचनबाट परिवर्तन सम्भावना छैन भन्ने आधारका विरुद्धमा मार्क्सवादको जन्म भयो। हेर्नुहोस् है, त्यो कुराको पनि हामीलाई एक्का छ। फेबियन फासिस्टवादीले डेमोक्रेटिक सोसियलिजमको प्रिन्सिपल इस्टाब्लिस गर्दाखेरि निर्वाचनका माध्यमबाट परिवर्तन सम्भव छ भन्ने सिद्धान्तका विरुद्ध मार्क्सवादको चाहिँ वर्ग सङ्घर्षको सिद्धान्त स्थापित भएको तथ्य पनि हामीमा त्यो विषय पनि जानकार छौँ हामी।
भनेपछि गरिबले मर्नै पर्ने भयो नि त त्यसो भए।
होइन, त्यो विषय पनि हामीलाई जानकारी छ। त्यस कारणले यी दुईटा विषयको हामी फ्युजन गर्दैछौँ। र अर्को कुरा हामीले के पनि बुझिसकेका छौँ भन्नुहुन्छ भने एउटा अहिले अस्ति तपाईँले भनेको जुन औचित्य छैन आन्दोलनको, जुन जेठ 15 गतेको भन्ने आन्दोलनको जुन औचित्य छैन भन्ने आशयबाट जुन प्रश्न गरिराख्नु भएको छ नि, यसको उत्तर केबाट देखिन्छ भन्नुहुन्छ भने अब आन्दोलनको औचित्यता अझ बढी साबित भएको छ भन्ने हाम्रो बुझाइ छ।
होइन, कति ढाँट्ने के तपाईँ जस्तो बौद्धिक व्यक्तिहरूले एउटा भावनात्मक उत्तेजनामा आउने अनपढहरूले पो नारा लाउने हो, फिर्किने हो भन्ने हो।
होइन, ढाँट्ने होइन, मैले ढाँटेको होइन, होइन होइन होइन, त्यो होइन, त्यो होइन, होइन
बौद्धिक व्यक्तिले त सही बताउने हो नि।
हो, बौद्धिक व्यक्तित्व सही बताएकै कारणले तीनजना मान्छे सँगै बसेर सारा युरोप परिवर्तन गरे, जसलाई रिनासाको मोमेन्ट भनिन्छ। हेर्नुहोस् है, त्यस कारणले हाम्रो भूमिका चाहिँ त्यो हुन्छ। त्यस कारणले के अरे डेमोक्रेटिक सोसियलिजम र मार्क्सवादको अब फ्युजन गरेर गरिसकेपछि र अहिलेको प्रविधि र एआईलाई पनि सँगै राखेपछि बल्ल आन्दोलनको प्रारम्भ त्यो बिन्दुबाट हुन्छ। र त्यो बिन्दुमा पुग्नका निमित्त, हामी त्यो शून्यवादी होइनौँ, ज्यालामा मान्छे ल्याएर के अरे झन्डा बोकाएर के अरे तपाईँको चाहिँ आजभन्दा चाहिँ के अरे 80-90 वर्ष अगाडिको नारा लगाएर राज्यले जुन जुन ठाउँमा चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे आन्दोलन गर्नु भनेको छ, त्यही त्यही तोकिएका ठाउँमा मान्छे डुलाएर आफू ठालु र जनतालाई दासका रूपमा चाहिँ के अरे व्यवहार गरेर अन्तिममा चाहिँ नि के अरे तपाईँको चाहिँ नि भात खाएको पैसा तिर्ने बेला झगडा गरेर आन्दोलन स्थापित गर्ने भन्ने होइन।
हो नि, यो मार्क्सवादी लेनिनवादीको फ्युजन होइन, पुँजीवादी समाजवादीको फ्युजनमा कति अल्झिने नेपाली जनताहरू।
ओ अब होइन,
यो त नपोथी न भाले भयो होइन, नेपाली माटो सुहाउँदो के भिजन निस्किँदैन।
होइन होइन, यो भाले नै हो अथवा यो पोथी नै हो, त्यसमा कुनै शङ्का छैन। कहिलेकाहीँ के हुन्छ भने पोथीको भूमिकामा रहेर भाले जन्माउने हुन्छ, कहिलेकाहीँ भालेको भूमिकामा रहेर पोथीबाट के अरे पोथी जन्माउने भन्ने हुन्छ। यी दुइटै विषय हुन्छ। हेर्नुहोस्, कोही भाले र पोथी नछुटिने भन्ने होइन। जब सङ्गठन निर्माणका निमित्त भूमिका निर्वाह गरियो भने त्यति बेला पोथीको भूमिकामा रहन्छ, चल्ला अलि धेरै बनाउने भन्ने होला। अनि पछि जब चाहिँ नि के अरे ठ्याक्कै जो तपाईँले बुझेको आन्दोलन, मैले बुझेको होइन, तपाईँले बुझेको आन्दोलन जस्तो हुँदाखेरि भालेको के अरे तपाईँले पुरुषत्वको, पुरुषले गर्ने आन्दोलन जुन पुरुषत्वको आन्दोलन छ नि, हो त्यो हुँदाखेरि भालेको भूमिका रहनु। त्यस कारण यो दुइटैलाई फ्युजन गर्दाखेरि केही अलिकति समय लाग्ने, अलिकति चेतनामा रूपान्तरण हुनुपर्ने, अलिकति विकसित हुनुपर्ने, अलिकति के अरे सम्भावनाका सङ्केतहरू आउनुपर्ने र सम्भावनाका सङ्केतहरू निर्माण गर्नुपर्ने अवस्था भएको हुनाले तपाईँलाई जति अपेक्षा छ नि परिवर्तनको, तपाईँलाई जति आशा छ, जति छिटो भइदियोस् भन्ने तपाईँको अपेक्षा छ नि, त्यो अपेक्षालाई सम्बोधन गर्न नसकेको मात्रै हो।
तर नेपाली जनताहरूले त नेपालवाद खोजेको छ, या तपाईँहरू राजावाद खोज्नुहुन्छ, गणतन्त्रवाद खोज्छन् अर्को टोलीहरू।
तर होइन होइन होइन, यता सुन्नुहोस्, के अरे कहिलेकाहीँ भाषिक शब्दावली पनि अत्यन्त के अरे विचार गर्नुपर्ने हुन्छ। के अरे अमूर्त चिजको वाद हुँदैन। हेर्नुहोस् है, नेपालवाद भन्ने विषय जसले बुझेको त्यो भन्छ नि, त्यो मान्छे वास्तवमा चेतनाका दृष्टिकोणले छ नि, नेपालवाद भन्ने हुँदैन, भारतवाद भन्ने हुँदैन, अमेरिकनवाद भन्ने हुँदैन। अमेरिकन साम्राज्यवाद हुन्छ, भारतीय विस्तारवाद हुन्छ। हेर्नुहोस् है, त्यस कारणले नेपालवाद भन्ने चाहिँ शब्दावली हुँदैन। यो
नेपाल त आफैमा लुटिएको छ, कहाँ विस्तारवाद हुन्छ, साम्राज्यवाद हुन्छ, त पिल्सिरहेछ नि नेपाल त आफैमा।
त्यो होइन, म होइन, त्यसो होइन, नेपालवाद भन्ने चाहिँ भएन। हुने चाहिँ के हो भन्नुहुन्छ भने नेपालको बिम्ब दिने के हो भन्ने विषयमा चाहिँ के हो, के बिम्ब दिने सन्दर्भमा चाहिँ त्यो नेपालको बिम्ब कसले दिन्छ भन्दाखेरि राष्ट्रसत्तात्मक शासन प्रणालीले नेपालको बिम्ब दिन्छ। त्यस कारणले हामीले प्रणालीगत रूपमा है, फेरि तपाईँले यो बातका हिसाबमा होइन, इजम जोडियो भने त्यसको के अरे डक्ट्रिनल पोजिसन फरक हुन्छ। तर हामीले नेपालको मौलिक चरित्रको प्रतिबिम्ब दिने शासन प्रणालीका सन्दर्भमा राष्ट्रसत्तात्मक शासन प्रणाली उपयुक्त हो भन्ने विषय व्यक्त गरेका हौँ र त्यो राष्ट्रसत्तात्मक शासन प्रणालीले नेपालको बिम्ब दिन्छ भन्ने विषय हो एउटा विषय। र अर्को विषय हामीले के भन्यौँ भन्नुहुन्छ भने शासन प्रणालीका हकमा मात्रै हो त्यो विषय। र अर्को विषय चाहिँ हामीले के भन्यौँ भने राष्ट्रियताकै सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको भौगोलिक राष्ट्रवाद जो 1648 को वेस्टफालियाको ट्रिटी अर्थात् 30 वर्ष युरोप युद्धपछि स्थापित भएको वेस्टफालियाको ट्रिटीले स्थापित गरेको के अरे भौगोलिक सार्वभौम सत्ता नै राष्ट्रियताको आधार हो भन्ने एउटा मान्यता जो पृथ्वीनारायण शाहले व्याख्या गरेको होइन।
प्रधानमन्त्रीले स्वीकारेनन् पृथ्वी पथ पृथ्वीवाद।
प्रधानमन्त्रीले त 8 क्लास पढेका छन्, इजम कहाँ स्वीकार गर्छन् त? इजम पढ्न त एमए पढ्नुपर्छ। एमए पढेका मान्छेले पनि इजम गतिलोले बुझ्छ कि बुझ्दैन?
के then छ पृथ्वीनारायण शाहको भन्न भ्याइसके प्रधानमन्त्रीले।
त्यो चाहिँ कसले कसले हेर्नुहोस्, 8 क्लास पढेका केटाकेटीले के बोल्छन् भन्ने कुरा हाम्रा अगाडि त्यसले त्यति अर्थ राख्दैन क्या। 8 क्लास पढेको मान्छेले के बोल्छ भन्ने विषयले चाहिँ हाम्रा अगाडि त्यो अर्थ राख्दैन। हामी अर्थ राख्ने विषय बोल्दछौँ क्या, बोल्दछौँ। पृथ्वी पथ भनेको के हो भने मुलुक विश्व साम्राज्यमा आफूलाई के अरे विश्वको साम्राज्यवादमा आफू एउटा बादशाहका रूपमा स्थापित गर्ने, नम्बर 1। मुलुकको भौगोलिक अखण्डता जो विक्षिप्त भएको छ, टुक्रिएको छ, त्यसलाई एउटा एकीकृत गरेर के अरे आफ्नो भौगोलिक टेरिटोरी चाहिँ के अरे टेरिटोरियल सोभरेन्टी इस्टाब्लिस गर्ने। अर्को विषय, जे जति जसको आफ्नो परिचय छ नेपाली भन्ने, ती सबै नेपाली हुँ भन्ने परिचय बोकेकालाई एकत्रित गराउने हो त्यो पृथ्वीपथ भनेको। हाम्रो परराष्ट्र नीतिहरू हाम्रो शक्ति र सामर्थ्यका आधारमा परराष्ट्र नीतिको तय हुनुपर्दछ र सबैलाई सबै परराष्ट्र के अरे सबै छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित र आफ्नो राष्ट्रिय हितका आधारमा निर्माण हुनुपर्दछ भन्ने हो पृथ्वीनारायण शाह भनेको, पृथ्वीपथ भनेको। अब त्यो पढ्न, त्यो बुझ्नका निमित्त त्यो मात्र होइन, त्यही पृथ्वीपथ स्थापित भएकै कारणले जर्मन र इटलीले पनि हामी जस्तै एकीकरणको विधि अवलम्बन गरेका हुन् भन्ने कुरा बुझ्न सक्नुपर्दछ।
तर ओली पथमा गइसक्यो अहिले, सुन्नु भएन?
होइन, त्यो बुझ्न सक्नुपर्दछ। सुन्नु, होइन म भन्दैछु, होइन सुन्नुहोस्, होइन ए सुन्नुहोस्, तपाईँले अहिले
ओली पथ कति कडा छ। इन्डिया र पाकिस्तानको युद्ध रोकिदिए। आज अमेरिका र इन्डियालाई च्यालेन्ज दिएका छन् प्रधानमन्त्रीले, हाम्रो देशको मामिलामा बोल्ने होइन, के चासो म देखाइदिन्छु, म देश बनाएर देखाइदिन्छु भने आज प्रधानमन्त्री ओलीले।
यो ए सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो सुन्दाखेरि जङ्गलका चराहरू पनि हाँस्छन्, के अरे जङ्गली जनावरहरू पनि हाँस्लान्, कोही घरमा पालेका पाल्तु जनावरहरू पनि हाँस्लान्, होइन? यो प्रश्नको उत्तरको जवाब दिन चाहिँ नि त्यो उपयुक्त र सान्दर्भिकै छैन कि। किन छैन भन्नुहुन्छ भने त्यो देख्दाखेरि जनावर पनि हाँस्छन्, निर्जीव तत्त्व रुख पनि हाँसे होला अहिले तपाईँले भनिराखेको विषयमा। मुलुक कहाँ छ आज? मुलुकको सार्वभौम सत्ता र नेपाली जनताको स्वाधीनताका प्रश्नका सन्दर्भमा आज कतारमा कति सयमा नेपालीहरू कामदार काम गर्छ?
होइन, देशको प्रधानमन्त्रीले ठाडो शिर बनाएर
सुन्नुहोस् न, म भन्नु ठाडो म भन्दैछु। अर्को, अहिले तपाईँले बोक्ने पासपोर्ट छ नि, तपाईँले बोक्ने पासपोर्टको भ्यालु अन्तर्राष्ट्रिय जगतमा कुन हैसियतको छ?
बोल्नु नमिल्ने हो र?
अहिले सामाजिक सञ्जालमा के आएको छ तपाईँलाई थाहा छ? अमेरिकाबाट कति नेपाली विद्यार्थीहरू स्वदेश फर्केका छन्? स्वदेश फर्केका छन्। प्रश्न त्यो। तपाईँको डिग्निटीका कुरा गर्नुहुन्छ, आत्मसम्मानका कुरा गर्नुहुन्छ भने, आत्मसम्मानका कुरा गर्नुहुन्छ भने विदेशमा तपाईँले कति ठाउँमा बोलाउँछ?
सम्मानै सम्मान छ नि, झोले भातको ट्रेन आइसक्यो।
बोला छ? होइन, बोला छ, बोला छ। त्यो त पुष्टि हुनु पर्यो नि। अमेरिकामा के भयो? त्यो पनि अमेरिका देश भन्नेमा गएको होइन। संयुक्त राष्ट्रसङ्घको सभामा अनिवार्य उपस्थिति हुनुपर्ने ठाउँमा उपस्थिति हुँदा जनताले के गरे? दुबई कतारमा के गरे? म अरू धेरै भन्दिनँ, धेरै भन्दिनँ म अरू। मात्रै पुतली सडकमा 3 मिनटदेखि 5 मिनटसम्म एक्लै उभिएर हेरौँ त, अनि उहाँले भनेको पुष्टि हुन्छ कि तपाईँ हामीले भनिराखेको चिज पुष्टि हुन्छ? संविधान र कानुनले हेर्ने दृष्टिकोण त्यो हो। शासकीय योग्यतालाई स्थापित गर्ने विषय हो त्यो। पुतली सडकमा 5 मिनट उभिएर हेर्ने। म फेरि त्यो प्रश्न दोहोऱ्याउँछु, राज्यको कुन एउटा त्यस्तो कार्यालय छ जुन कार्यालयमा भ्रष्टाचार नभएको होस्? गफ चुटेर हुन्छ, गफ चुटेर हुन्छ।
फाइल खोले त पतञ्जलीको, अहिले पूर्व प्रधानमन्त्री माधव नेपाललाई परेन,
कसले? त्यो त राज्य प्रणालीका आधारमा हो। राज्य प्रणालीका आधारमा फाइल खोलिनु पर्थ्यो, खोलियो।
ओलीले खोले, राजनीतिक सेटिङ गरे, प्रतिशोध गरे भन्ने आरोप छ।
होइन, ओलीले खोले होइन, ओलीले खोलेको होइन, कसैले खोलेको होइन। त्यो प्रणालीले त्यो कुरालाई चाहिँ हेर्दा देखियो अनि खोलियो, हेर्दा देखियो अनि खोलियो। भएकै छ, भएकै छ, भएकै थियो अनि खोलियो।
तपाईँहरू नि त खुसी हुनुहुन्छ होला नि एक किसिमले।
होइन होइन, त्यो कसैसँग खुसी होइन, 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 हामी त्यो होइन।
माधव नेपाल पनि राजा विरोधी थिए पछिल्लो समय, एउटा शत्रु पनि गल्ले भयो कि भन्ने एउटा खुसियाली त होला नि राजावादीहरूलाई।
हामीले त त्यसलाई मात्रै भने एज अ होल शासन प्रणाली यो अपराधतान्त्रिक छ भनेका छ। एज अ होल प्रणाली चाहिँ के अरे यो अपराधतान्त्रिक छ, यो टपरीवादी छ, यो टोरीवादी छ, यो शून्यवादी छ, शासकीय योग्यता विहीनता छ यो के अरे शासन प्रणालीमा। यो शासकीय नेतृत्व, यो शासनमा बस्ने शासकीय नेतृत्वमा रहेका व्यक्तिहरूमा भन्ने त हाम्रो दाबी छ। त्यस कारणले कोही व्यक्ति के अरे तपाईँको चाहिँ नि कुनै व्यक्ति, कुनै अपराधी जसले राज्यका विरुद्धमा हरकत गरेको छ, जनताका विरुद्धमा हरकत गरेको छ, त्यसमा खुसी हुनुपर्ने र दुखी हुनुपर्ने अवस्था छैन। यो नियमित प्रक्रिया हो, नियमित प्रक्रिया हो, प्रक्रिया हो। हरेक व्यक्ति के अरे तपाईँको लोकतन्त्रमा के अरे अनुसन्धानको दायराभित्र हुन्छ। उहाँ अनुसन्धानको दायरामा हुनुहुन्थ्यो, उहाँले त्यो क्रिया गर्नुभएको थियो, केही समयसम्म बच्नुभयो। तपाईँले भनेको एउटा सन्दर्भ केही समयमा पदस्थापनका दृष्टिकोणले के अरे पदस्थापनका दृष्टिकोणले उहाँको विगतको पृष्ठभूमिका कारणले र राज्यको एउटा पदस्थापनमा बसिसकेका कारणले केही समय उहाँ चाहिँ के अरे थोरै भए पनि जोगिन खोज्ने प्रयास गर्नुभयो। तर राज्य प्रणालीले राज्यको प्रणालीभित्र प्रवेश गरिसकेपछि त्यो प्रणालीको परिणाम चाहिँ उहाँ जवाबदेही जिम्मेवार हुनुपर्दछ।
तर राम्रोलाई राम्रो स्वीकार्नु पर्यो।
होइन होइन, राम्रो राम्रो होइन, त्यो राम्रो र राम्रो र नराम्रो होइन, पहिलोचोटि दर्ता भएको भन्ने होइन।
गणतन्त्रको व्यवस्था आइसकेपछि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री विरुद्ध फर्स्टचोटि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। होइन, पहिला राजाको कालमा शेरबहादुर देउवा परेर 7 महिना जेल परेर निस्केका हुन्,
अहिले पूर्व प्रधानमन्त्रीको विषयमा हामी चर्चा नगरौँ। पूर्व प्रधानमन्त्रीको पदावली जोड्नु
तर गणतन्त्र आएपछि त पहिलो पटक हो नि त यो।
पदावधि के अरे पदस्थापन जोड्न आवश्यक छैन। माधवकुमार नेपालले जुन भूमिकामा थिए त्यो भूमिकामा रहँदा पतञ्जलीको जग्गाको विषयमा जुन भूमिकामा उहाँ हुनुहुन्थ्यो त्यो भूमिकामा उहाँले भ्रष्टाचार निवारण ऐन 2059 विपरीत क्रिया गर्नुभयो। त्यो पूर्व पद जोड्नु पनि आवश्यक छैन। तर उहाँले गरेको आपराधिक क्रियाले स्थापित गरेको राज्यले स्थापित गरेको कानुनका विरुद्धको हरकत हो। त्यस कारणले कसले
राजनीतिक सेटिङ गरेका हुन् रामदेव र त्यो कृष्ण दास आचार्यलाई जग्गा दिँदाखेरि
त्यो त होइन। अब त्यसको त्यो विषय होइन, त्यो विषय कति बेला म प्रश्न पार्न सक्छु भने जति बेला यो जुन यो मिसिल छ नि, यो मिसिल चाहिँ मैले त्यो ल्याएर कपी गरेर हेर्छु नि, पढ्छु नि।
माधव नेपालले।
अहिले त हामीले मिडियामै आएका विषय मात्रै चर्चा परिचर्चा सुनेका छौँ। जब त्यो मिसिल चाहिँ हामी हेर्छौँ, त्यो कागज प्रमाण हेर्छौँ, हेरिसकेपछि म ल्याउँछु त्यो विषय हेर्छु पनि।
र हेरिसकेपछि फेरि तपाईँ हामी यसरी नै साक्षात्कार गरौँला। त्यसपछि गएर राजनीतिक सेटिङ हो कि अथवा चाहिँ यो आपराधिक सेटिङ हो कि अथवा यो चाहिँ के अरे असल नियतको सेटिङ हो कि यो बदनियतको सेटिङ हो कि भन्ने विषय चाहिँ त्यति बेला छलफलको विषय बनाउँ।
तर एउटा मन्त्री परिषदको क्याबिनेटबाटै पास भइसकेपछि माधव नेपाललाई मात्रै मुद्दा पर्नु त सरस्वती राजनीतिक सेटिङ देखियो नि त।
होइन होइन होइन
अरू मन्त्री विरुद्ध चाहिँ खोइ मुद्दा भन्ने कुरा छ नि त यहाँ।
अरू मन्त्रीहरूका विषयमा पनि त्यो चर्चा छ होइन।
यो त क्याबिनेटबाटै पास भयो, मन्त्री परिषदबाटै।
तर हामीले हेर्नुपर्ने विषय के छ भने यो क्याबिनेट सिस्टमको त्यहाँ त्यो जुन माधव नेपालजीले जुन अपराधजन्य क्रिया गर्नुभयो नि, त्यो क्रिया गर्दाखेरिको प्रणालीगत रूपमा हामीले हेऱ्यौँ भने के हुन्छ तपाईँको भने, अहिले मैले ठ्याक्कै यो त्यो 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 शब्दावली भोलि मैले कण्ठ गरेको थिएँ त्यो शब्द भोलि। त्यो के हुन्छ भने यो क्याबिनेट प्रणाली जुन छ नि, यो क्याबिनेट प्रणालीमा फन्डामेन्टल दुई चारवटा विषयहरू जुन छ नि, त्यो विषयको जिम्मेवार र जवाबदेहिता प्रधानमन्त्री हुन्छ। जस्तो क्याबिनेट फर्मेसनका सन्दर्भमा क्याबिनेटको पोलिसीको निर्णय गर्ने विषयमा, पोलिसी इस्टाब्लिस गर्ने विषयमा है, फेरि पोलिसी इस्टाब्लिस गर्ने विषयमा मलाई लाग्छ त्यो जग्गाको विषयमा चाहिँ पोलिसी निर्माणको जुन प्रक्रियामा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो नि, त्यस कारणले म त अझ यतिसम्म भन्छु कि एज अ प्राइम मिनिस्टर हुँ भन्ने माधव नेपाललाई लाग्छ भने त्यहाँ कसैलाई पनि कारवाही हुनु हुँदैन। माधव नेपाल नै जवाबदेही जिम्मेवार हुनुपर्छ। किनभने यो अहिलेको हामीले अवलम्बन गरेको प्रणाली के हो भने प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्री प्रणालीमा अरू प्रधानमन्त्री जस्तै राष्ट्रपतिमूलक शासन प्रणालीमा अरू के अरे त्यो मन्त्रीहरूको भूमिका एउटा कर्मचारीको जस्तो रहन्छ। संसदीय व्यवस्थामा पनि प्रधानमन्त्रीका ती अरू मन्त्रीहरू भनिने जुन के अरे पदस्थापनमा रहेका मन्त्रीहरू हुन्छन् नि, ती मन्त्रीहरू के का भूमिकामा रहन्छन् भने प्रधानमन्त्रीको भनिँदा भनिँदैन, त्यो फेरि भनिँदा भनिँदैन गरिँदा चाहिँ के गरिन्छ भने तिनीहरू कर्मचारीको भूमिकामा हुन्छ। त्यस कारणले as a whole sole responsibility त्यसको जवाबदेहिता, जिम्मेदारिता, उत्तरदायित्वता, आपराधिकता र सम्मानितता पनि प्रधानमन्त्रीमा रहने भएको कारणले यसको सोल जवाब उत्तरदायित्व चाहिँ के अरे माधवकुमार नेपालमा हुनुपर्दछ भन्ने मेरो दृष्टि।
जस्तो अब अख्तियारले अब 18 करोड 57 लाख भन्दा माथिको बिगो माग दाबी गरेको रहेछ। यदि माधवकुमार नेपाल दोषी देखियो जग्गा प्रकरणमा भने कति वर्ष जति चाहिँ जेल बस्नु पर्ला कि?
मात्रात्मक
तर यहाँ त क्लिन चिट दिने चलन छ, सेटिङ गराइन्छ भनिन्छ।
हिसाबले होइन होइन त्यो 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 विषय अलि अनुमानित कुराहरू हुन्, त्यो अनुमानित विषयहरूमा त्यति चर्चा परिचर्चा नगरौँ। र त्यो मात्रात्मक जुन रकमको हैसियत छ नि, रकमको हैसियतबाट हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ 8 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ अनि बिगो बमोजिम जरिमाना पनि हुन्छ फेरि महामहिमलाई।
जस्तो माधव नेपालको त अब मुद्दा दर्ता भयो, आज प्रधानमन्त्री विरुद्ध पनि अख्तियारमा उजुरी दर्ता भयो भन्ने कुरा छ गिरिबन्धु टी स्टेटको सवालमा। त्यतिखेर तत्कालीन अब तपाईँको भूमि सुधार मन्त्री पद्म अर्यालदेखि ईश्वर पोखरेल लगायतको टिमलाई के यो सम्भव छ उजुरीमा छानबिन होला?
होइन, यसो अख्तियार के हो भन्नुहुन्छ भने, भ्रष्टाचार निवारण ऐन मुताबिकका उजुरी सुन्ने निकाय हो क्या, हामीले त्यसरी बुझौँ। कुनै के अरे कसैका विरुद्धमा उजुरी त्यहाँ दर्ता भयो भन्ने विषय जुन छ नि, त्यो विषयले चाहिँ त्यति ठुलो महत्त्व राख्दैन, किनभने त्यसैको प्रयोजनार्थ के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग के अरे स्थापना भयो, एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने तपाईँले कहिलेकाहीँ अघि पनि एउटा प्रश्न गर्नुभएको थियो, प्रधानमन्त्रीले उसँग प्रतिशोध साधे कि भन्ने विषय। प्रधानमन्त्री भनेकै यस्तो पद हो जसले कानुन कार्यान्वयन गर्छ। प्रधानमन्त्रीको पोजिसन भनेको।